नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा उपस्थित भएको छु म सुयोग अधिकारी छु यति बेला। साथीहरू, आजको यो बसाइमा चाहिँ म तपाईँलाई मुख्यतः तन्त्र ज्योतिषको यो भिडियोमा विशेष त सपनासँग सम्बन्धित रहेर जानकारी दिँदैछु। हुन त सपनाको त्यस्तो कुनै वैज्ञानिक आधार छैन, यद्यपि विज्ञानका अनुसार तपाईँ हामीले आफ्नो जीवनकालमा पुरा गर्न नसकेका इच्छा र चाहनाहरू तपाईँ हाम्रो अवचेतन मनमा गएर बस्छन् र जब तपाईँ हामी निन्द्रा अवस्थामा अर्थात् तन्त्रा अवस्थामा पुग्छौँ त्यति बेला तपाईँ हाम्रो अवचेतन मनमा गएर बसेका इच्छा र चाहनाहरू मनको सतहमाथि आउँछन् र हामीले सोही कुरालाई सपनाको माध्यमबाट देख्ने गर्छौँ भनेर विज्ञानले भन्ने गर्छ। त्यसो त यद्यपि सपनासँग सम्बन्धित विषय चाहिँ अझै पनि रहस्यको गर्भमा नै रहेको छ। कतिपय वैज्ञानिकहरूले आफ्नो जीवन कहानी लेख्ने क्रममा, आफ्नो जीवन कथा लेख्ने क्रममा उनीहरूले के पनि स्वीकार गरेका छन् भने उनीहरूले आफूले अनुसन्धान गर्ने क्रममा विभिन्न कुराहरूको क्लु जानकारी चाहिँ सपनाबाट प्राप्त गरेको कुरालाई पनि स्वीकार गरेका छन्। त्यसो त आजको यो बसाइमा चाहिँ मैले सपनाले तपाईँ हाम्रो जीवनमा कसरी प्रभाव पार्छ भन्ने वैज्ञानिक सत्य र तथ्यसँग मात्रै नभइकन सपनालाई चाहिँ शकुनसँग जोडेर प्रस्तुत गर्दैछु। त्यसो त शकुन शास्त्रको पनि र सपनाको पनि कुनै त्यस्तो वैज्ञानिक आधार भने तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ। यद्यपि तपाईँ हाम्रो जीवनकालमा सपना तथा शकुनले ठुलो महत्त्व चाहिँ राख्दै आएको छ र तपाईँ हामीले सोको अनुभव तपाईँ हामीले गर्दै पनि आएका छौँ। तर आजको यो बसाइमा चाहिँ मैले यदि तपाईँ गर्भ अवस्थामा हुनुहुन्छ यदि भने तपाईँलाई कस्तो सपनाले चाहिँ तपाईलाई पुत्र सन्तान प्राप्तिको बारेमा सङ्केत गर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। यदि तपाईँ चाहिँ गर्भ अवस्थामा हुनुहुन्छ यदि भने तपाईँले कस्तो सपना देख्नुभयो यदि भने चाहिँ कस्तो सपनाले चाहिँ तपाईँलाई पुत्र सन्तान प्राप्तिसँग सम्बन्धित जानकारी दिन्छ भन्ने सन्दर्भमा यो जानकारी छ। सपनामा यदि तपाईँ गर्भ अवस्थामा हुनुहुन्छ यदि र तपाईँले सपनामा चाहिँ अन्डा देख्नुभयो यदि भने तपाईँलाई पुत्र सन्तान प्राप्ति हुने जानकारी दिन्छ सपनाले। गर्भवती स्त्री वा उनको पतिलाई चाहिँ सपनामा अनार प्राप्ति भयो अथवा अनार खाएको देखे उनीहरूले यदि भने उनीहरूलाई चाहिँ पुत्र सन्तान प्राप्ति हुने हुन्छ र सो पुत्र सन्तान प्राप्ति पश्चात धनधान्यको पनि प्राप्ति हुने गर्छ। सपनामा यदि गर्भवती स्त्रीले सूर्य देखेको खण्डमा पुत्र सन्तानको प्राप्ति हुन्छ र जन्मिने सन्तान बहुत यशस्वी प्रकृतिको हुन्छ। सपनामा हात्ती देखेको खण्डमा गर्भवती महिलाले सपनामा हात्ती देखेको खण्डमा चाहिँ हृष्टपुष्ट सन्तानको प्राप्ति हुने हुन्छ। सपनामा गर्भवती महिलाले शिवलिङ्ग देखे वा शिवलिङ्गलाई चाहिँ स्थापना गरेर पूजा गरेको देखे, मुख्यतः शिवलिङ्गको स्थापना गरेर पूजा गरेको देखेको खण्डमा सो गर्भवती महिलालाई पुत्र सन्तान प्राप्ति हुने हुन्छ। सपनामा धारो देखेको खण्डमा पनि पुत्र सन्तान प्राप्ति हुने जनविश्वास रहिआएको छ। सपनामा तपाईँले कुनै अँधेरो ठाउँमा आफैले दीप प्रज्वलन गरेको देख्नुभयो यदि भने र तपाईँ गर्भावस्थामा हुनुहुन्छ भने तपाईँको गर्भबाट जन्मिने सन्तान पुत्र सन्तान हुने कुरा तपाईँले जान्न सक्नुहुन्छ। तपाईँको घरमा कोही कुनै पूर्वज जो बितेर जानुभएको छ उहाँहरूले तपाईँलाई सपनामा कुनै फल दिनुभयो यदि भने तपाईँलाई पुत्र सन्तान प्राप्ति हुने हुन्छ। यदि तपाईँ गर्भवती हुनुहुन्छ र गर्भ अवस्थामा तपाईँको घरको पूर्वज जो बितेर जानुभएको छ उहाँहरूले आएर सपनामा तपाईँलाई कुनै फल दिनुभयो यदि भने तपाईँलाई पुत्र सन्तान प्राप्ति हुने हुन्छ। गर्भवती स्त्रीले चाहिँ सपनामा आफैले वोमिट गरेको देखेको खण्डमा पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। गर्भवती महिलाले घिउसिमी सपनामा देखे वा घिउसिमी खाएको देखेको खण्डमा पनि पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। यदि गर्भवती महिलाले पुरुषको लिङ्ग सपनामा 3 पटक लगातार 3 पटक वा 3 पटक भन्दा बढी देखेको खण्डमा पनि पुत्र सन्तानको प्राप्ति हुने जनविश्वास रहिआएको छ। गर्भवती महिलाले अम्बा देखे अथवा अम्बा खाएको देखे पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। सपनामा कुनै स्त्रीले स्याउ खाएको देखे अथवा स्याउ कसैलाई दिएको देखेको खण्डमा पनि पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। गर्भवती महिलाले कमलको फूल देखेको खण्डमा पनि पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। गर्भवती महिलाले कुनै जनै लगाएको, आफ्नो सपनामा कुनै जनै लगाएको व्यक्तिलाई देखेको खण्डमा अथवा सपनामा जनै देखेको खण्डमा पनि पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। त्यसैगरी गर्भवती महिलाले सपनामा एउटा मात्रै परेवा देखेको खण्डमा पनि पुत्र सन्तानको प्राप्ति हुने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा गर्भवती महिलाले कस्तो सपना देखे भने उनीहरूले प्राप्त गर्ने सन्तान पुत्र हुन्छ भन्ने सन्दर्भमा जानकारी दिएको छु। र आउँदो बसाइमा अर्को भिडियोमा चाहिँ मैले तपाईलाई कस्तो सपनाले चाहिँ पुत्री सन्तान, पुत्री रत्न को प्राप्ति हुन्छ भन्ने सन्दर्भमा जानकारी दिनेछु। पक्कै पनि तपाईलाई यो जानकारी मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ र तपाईले आफू गर्भ अवस्थामा छँदा तपाईले कस्तो सपना देख्नुभएको थियो सो बारेमा पनि तपाईले कमेन्ट गरेर पठाउन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।